हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो, अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो, हस् त
तपाईँहरूले मार्न खोज्नु भयो नि त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन। उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि त तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले चाहिँ।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन।
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो, त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालिएको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन।
तपाईँहरूको जुन वार्ता टोली गठन भएको छ, राष्ट्रपतिसँग संवाद गर्छु भन्नुभएको छ, यो वार्ता टोलीले कस्तो खालको निष्कर्षमा संवाद गर्छ, तपाईँहरूको बटम लाइन के रहन्छ?
हजुर, हाम्रो बटम लाइन हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ, यो हाम्रो आवश्यकता यही हो।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ, यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो, आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो, त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालिएको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो, एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नुपर्छ।
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन।
त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारबाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारबाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
हजुर हजुर होइन होइन यस
सिडिओ साहबलाई किन कारबाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनेरि आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि त तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले चाहिँ।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन।
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
सुन्नुभयो? हो
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ
हो
हावा हो, हावामा आएको।
एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो। हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो, अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो। हस् त धन्यवाद।
तपाईँहरूले मार्न खोज्नु भयो नि त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँलाई थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
धन्यवाद। ल अहिले नै यो सरकारबाटै अन्तरिम संविधान जारी होस् र कार्यकारी प्रधानमन्त्री नै हुने गरी चुनाव होस् भनेर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर,
तपाईँहरूलाई लाग्छ त्यो सम्भव छ जस्तो लाग्छ?
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् न? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने नै चाहन्छौँ हामी।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या। यहाँनिर कम्मरभन्दा तल गोली नहान्भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति जब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदनजीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज त देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेनजी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेनजी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेनजी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि भनाइ त्यति नै छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूले जसलाई यो देशबाट लखेट्छौँ या यो सत्ताबाट लखेट्छौँ भनेर लखेट्न खोज्नुभयो, तिनै व्यक्तिहरू अहिले पत्रकार सम्मेलन गरेर यो जेनजीले ल्याएको सरकार हावा हुरी हो, यो केही पनि हाइहुई गरेर केही हुनेवाला छैन भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मजाले पत्रकार सम्मेलन गरेर बोल्नुभयो।
अब यसमा म एउटा सानो उहाँको जस्तै उखान टुक्का जुन व्यङ्ग्य गर्ने बानी छ नि, त्यही तरिकाले म यसको उत्तर दिन्छु ल। अब हाम्रो केपी शर्मा ओलीज्यू जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट, त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन। जब दोस्रो दिन चाहिँ अब यो जेनजीको जुन रगतहरू बगेका थिए सडकमा, त्यसपछि जेनजीका जुन हाम्रो युवाहरू जुन अझै भयङ्कर रूप लिएर दोस्रो दिन आउनुभयो, त्यसपछि राजीनामा दिएर हेलिकप्टर चढेर, अघि भर्खर हाम्रो प्रवेश भाइले पनि भने हेलिकप्टर चढेर भाग्नुभयो। त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनुभयो, यो क्वेसन चाहिँ उहाँलाई सोध्नु होला। र अब अहिले यत्रो जेनजीको यो आन्दोलन शान्त भयो, हाम्रो यहाँ टिमहरू बन्यो, हामी एकजुट भयौँ। अब त्यसपछि उहाँ आउनुहुन्छ भने उहाँको अब केही आफ्नो एजेन्डा होला, कसरी छिरौँ पार्टी कसरी, यसमा उहाँको के छ भने पार्टी कसरी बचाउँ, त्यतिको लागि मात्रै उहाँ आउनुभएको। म धेरै कुरा भन्न चाहिनँ।
तपाईँलाई के लाग्छ उहाँले गरेको अभिव्यक्ति ठिक जस्तो लाग्छ? अहिले तपाईँहरू विरुद्ध नै उहाँ खनिरहनु भएको छ।
अब जो मान्छेलाई देशबाट हामीले भ्रष्टाचार भयो यो भयो त्यो भनेर खेदायौँ होइन, त्यही मान्छे भागिदिनु भयो, चाहिने ठाउँबाट भागिदिनु भयो। अब यो सबै शान्त माहौल भएपछि अहिले सेक्युरिटी चाहियो भन्दै आउनुभएको छ भने सेक्युरिटी त हामीलाई चाहिएको, हामीलाई आउँछ दुनियाँ 10वटा कल आउँछ बेलुका, कसैले के भन्छ कसैले के भन्छ, कसैले थ्रेट दिन्छ, त्यो भनेको जेनजीलाई सुरक्षा, अहिले घाइतेलाई सुरक्षा भनेको घाइतेलाई र शहीद परिवारलाई हो।
तर तपाईँहरूले पनि यसो गर्नुभयो नि त, गएर घर जलाउँछौँ, अब अहिले बसेको ठाउँ पनि जलाइदिन्छौँ, मारिदिन्छौँ, गोली हान्छौँ भन्नुभयो नि त जेनजीहरूले नै हो।
हाम्रो यहाँ कसैको अनुहार देख्नुभएको छ मिडियामा हामीले गएर जलाउँछौँ घर जलाउँछौँ भनेको? उहाँहरूकै कार्यकर्ताले अब एउटा नयाँ खेल सुरु भयो क्या यहाँनिर। अब कस्तो भयो भने सेक्युरिटी चाहिँदाखेरि घर जलाउँछौँ, यो जलाउँछौँ, त्यो जलाउँछौँ भनिसकेपछि जेनजीहरूलाई नकारात्मक पक्षमा जेनजीलाई पछाडि पार्न गरिएको। हामी मध्ये हाम्रो माग सुन्नुभयो होला, यहाँ कहीँ पनि हामीले केपी ओलीको घर जलाउँछौँ पनि भनेको छैनौँ। यो नेता हामीले अघि भर्खर भाइले पनि भन्नुभयो, हामी पार्टीगत हिसाबमा पनि कसैलाई नराम्रो भन्दैनौँ, हामी पिपुल्स विलको लागि अगाडि बढिरहेको, ती जति रगत बगाएका छन् ती बलिदानको लागि हामी न्यायको लागि लडेको। हामी कुनै राजनीतिक दलका नेतालाई पनि नराम्रो भन्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ र उहाँहरू साथ समर्थन दिन सक्नुहुन्छ भने त्यसपछि मात्रै अगाडि बढ्नुहोस्। यो नकारात्मक कुराहरू मिडियाहरू बाहिर फैलाउँदै नहिँड्नुहोस्। हामीले कसैले पनि भनेको छैन मार्छौँ भनेर।
यसको दोषी को जस्तो लाग्छ? अहिलेको जुन घटना घट्यो केपी शर्मा ओली नै दोषी लाग्छ तपाईँहरूलाई
अब यसमा दोषी को छ भन्दाखेरि पनि हामी जेनजीका जति पुस्ता छौँ, 22 र 23 गते हाम्रो एजेन्डा के थियो भने भ्रष्टाचार रोकिनु पर्यो, हाम्रो देशमा एउटा सुशासन चाहियो, हाम्रो देशमा जति पनि अब युवाहरू छन् बाहिर किन गइरहेछन्, हाम्रै देशमा रोजगारी होस्, यो नेपो किड्स जस्तो कुराहरू भयो, यी भ्रष्टाचार गरेका सम्पत्तिहरूको छानबिन हुनु पर्यो भन्ने यस्ता विषयहरूको माग लिएर हामी अगाडि बढेका थियौँ र यति माग मात्रै हाम्रो थियो।
त्यो गोली चलाउनेमा?
अनि यहाँनिर जेनजीका उमेरभन्दा कति मान्छेहरू अगाडि बढीका उमेरका कति देख्नु भएको थियो सडकमा भन्नुहोस् त? जेनजी कति थिए र हामी जेनजीका पुस्ताहरूभन्दा माथिका उमेरका कति थिए सडकमा?
धेरै
हो त्यो विश्लेषण गर्नुहोस् र तीभित्र पार्टीका दलहरू कति थिए, उहाँहरूको कस्तो छ भने अब जेनजीले अलिकति उफ्रिए, उहाँहरूलाई के भयो भने अदालत जलाउने जसको मुद्दा मामला छ उता अदालत जलाउनतिर लागे, जेलमा जतिजना उनीहरूका प्रतिनिधिहरू छन् उता जेल जलाउनतिर लागे, आफ्नो फाइदा स्वार्थ हामीलाई यो घुसपेट भएको यो भित्र। तपाईँहरू पछि यहाँ विभिन्न ठाउँमा सिसिटिभीहरू छ भने त्यो फुटेजहरू पनि चेक गर्नु होला। यी जेनजीका प्रतिनिधिहरूले गरेको होइन, यो घुसपेट भएको हो। र मैले धेरै कुरा भन्न चाहिनँ। अब हामीलाई भन्दा पनि बढी घाइते र पीडितहरूलाई हामी अगाडि मिडियामा ल्याउन चाहन्छौँ र उहाँहरूको लागि हामी जे पनि गर्नेछौँ र अन्तिमसम्म हामी लडिरहनेछौँ। धन्यवाद।
को टिममा तपाईँहरूले जुन बनाउनु भएको थियो उहाँसहितको नाम थियो।
हजुर हजुर हजुर। मिराजको कुरा चाहिँ के भयो भन्दाखेरि उहाँ अब आफ्नो रिजनले आउन सक्नु भएन होला, त्यो छुट्टै कुरा हो होइन, तर उहाँको समर्थन छ। र यो कुरा सुदनजीको, सुदनजी चाहिँ हामीले अब सल्लाहकारको रूपमा लियौँ, हामीले लिडरको रूपमा लिएनौँ, किनभने उहाँ हामीले चाहिँ यहाँ अब 28 वर्ष मुनि जेनजीको हामीले अब वार्ता टोली फर्म गऱ्यौँ होइन। अब सुदनजीले प्रोटेस्टको दिनै पनि के भन्नुभएको छ भन्दाखेरि म चाहिँ जेनजी होइन, म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको हो र हामी भोलिन्टियरको रूपमा हामीले सहयोग गरिरहेछौँ भनेर भन्नुभयो। त्यो प्रोटेस्टको भोलिपल्ट पर्सिपल्ट म त्यो डेट कन्फ्युज भएँ, तर त्यो दिन पनि उहाँले इन्टरभ्यू दिँदाखेरि पनि उहाँले के भन्नुभएको छ, हामी जेनजी होइन, हामी भोलिन्टियर होइन, त्यो एउटा पोइन्ट भयो है। अनि अर्को कुरा भनेको उहाँको एजले दिँदैन उहाँ, अनि अर्को कुरा उहाँ जेनजी नै हुन्न, अब त्यही नै हो।
हो, ओके, उहाँको केसमा त त्यो भयो।
हजुर हजुर।
मैले भन्न खोजेको तपाईँहरू एक नहुँदाखेरि झन् तपाईँहरूको मुद्दा त बलियो भएन, तपाईँहरूलाई त झन् समस्या पर्ने भयो नि त।
एक होइन, यस्तो एक नभएको होइन, उहाँहरू हामी सबै एउटै नै हो, हामी सँगै नै गइरहेछौँ, उहाँहरूको पनि समर्थन छ, उहाँ हाम्रो सल्लाहकार, अब हामीले उहाँसँग सल्लाह लिइरहिरहेछौँ, हामी सबै एकजना भएर गइरहेछौँ। अब यो मिडियाकर्मी साथीहरूले पनि यो चाहिँ
मैले भन्न खोजेको हिजो आएको समाचार अनुसार के अरे बब्लु गुप्ताजी लगायत तपाईँहरूको जतिजना टिम हुनुहुन्थ्यो, तपाईँ सहितको टिम थियो, त्यो टिम अनुसार आज अलिक कम भयो, किन टिम घट्दै गयो भन्ने कुरा हो।
टिम घट्दै गएको होइन, अब सबैलाई आउनुहोस् आउनुहोस् भनेर त सकिँदैन, उहाँहरूको प्रब्लम पनि हामीले बुझिदिनु पर्ने हुन्छ। भोलि म नआउन पाउँला, यो टोलीमा मेरो पर्सनल रिजन केही होला होइन, अब तपाईँहरू मसँग त आउनुहुन्न नि त।
होइन, फेरि अर्को पनि वार्ता टोली बन्ला कि जस्तो देखियो भन्न खोजेँ।
अब वार्ता टोली त यहाँ भोलि बन्ला पर्सि बन्ला, हामीले त्यो सबैको त लिन सकिँदैन नि त, तर हामीले welcome छ होइन।
ए अहिलेको आधिकारिक
यो चाहिँ आधिकारिक, हामी अब यहाँ कस्तो भन्दाखेरि भ्रम फैलिरहेछ कि को रियल जेनजी, को कुन चाहिँ रियल वार्ता टोली भनेर भ्रम फैलिरहेछ।
हो।
यो चाहिँ हामी क्लियर गरिरहेछौँ है। यो चाहिँ आधिकारिक जेनजी टोली हो र हामी चाहिँ अब जो जो आउनुहुन्छ जेनजीलाई सपोर्ट गर्नुहुन्छ, नेपाली जनता जो जो आउनुहुन्छ उहाँहरूलाई welcome छ, हामी सँगै नै जान्छौँ र हामीले सपोर्टको पनि आशा राख्छौँ।
ओके, मेरो अन्तिम प्रश्न चाहिँ अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको हिजोको अभिव्यक्ति हेर्नुभयो तपाईँले, के लाग्यो?
नमस्कार। हजुर हजुर।
साँच्चै तपाईँहरूले बनाएको सरकार त हावाहुरी जस्तै भन्नुभएको छ नि त।
अब त्यो त उहाँको भाषा हो, यो जेनजीको भाषा होइन होइन। अब म यति नै भन्न चाहन्छु। अब नमस्कार।
यो घटना त उहाँलाई चाहिँ तपाईँहरूको कारणले घटेको भन्ने खालको आयो नि त। मतलब यो घटना उहाँ प्रधानमन्त्री हुँदाखेरि घटेको होइन, अहिलेको सरकारले घटाएको भन्ने खालको अभिव्यक्ति भयो नि त।
यो सरकार कसरी बन्यो त? आन्दोलन पछाडि बनेको हो नि, उहाँ हुँदा सरकार बनाएको होइन नि त हामीले, हो कि होइन भन्नुहोस् त हजुरले नै। उहाँ प्रधानमन्त्री हुँदा हामीले छुट्टै वार्ता गरेर अब नयाँ सरकार बन्छ भनेर हामीले कुरा त गरे होइन नि त।
होइन,
अब यही हो, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो र हामी
तपाईँहरूको मागमा अहिले पनि पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई चाहिँ थुन्नुपर्छ भन्ने माग छ होइन?
हजुर हो।
त्यो पुरा हुन्छ। उहाँहरू त आइसक्नुभयो, उठेर बाहिर देखिन थालिसक्नुभयो। हामीले केही पनि गरेको छैन, यो गल्ती नै जेनजीको नाममा घुसपेट गर्नेहरूले गरेको हो भनेर।
घुसपेट त उहाँहरूले कहिले गर्नु नै भएको थिएन उहाँहरूको भनाइअनुसार होइन, गल्ती त उहाँहरूको छँदै छैन यत्रो वर्ष होइन। अब उहाँलाई प्रधानमन्त्री हुन उहाँ 70 वर्षसम्म उमेर बढाउनुहुन्छ होइन, यो अब रुल्सको अगेन्स्टमा जानुहुन्छ भन्यो हामी चाहिँ मान्दैनौँ नै होइन।
हो,
अब उहाँले के भन्नुहुन्छ, आफ्नो कुरा हो। अब हामी चाहिँ यो एजेन्डाकै थ्रुदेखि जान्छौँ।
उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको माग अझै हो?
कारवाही त हुनैपर्छ हजुर, कारवाही जेल जानै पर्छ, किनभने उहाँलाई थाहा छैन होला पीडा होइन, जसले आफ्नो बच्चा गुमायो, आफ्नो घरको सन्तान गुमाएको छ, उहाँलाई पीडा थाहा हुन्छ नि त होइन।
जेल जानै पर्छ भन्ने तपाईँहरूको माग?
कसले गर्दा, कसको गल्तीले गर्दा भयो त भन्ने क्वेसन उठ्छ नि त यहाँनिर त। यत्रो रगत बगाएको त हामीले उहाँहरूलाई नै फेरि खुलेआम छोड्नलाई त होइन नि त, हो कि होइन भन्नु न हजुरले नै।
तपाईँहरूले नि थ्रेट दिनुभयो अरे नि त उहाँहरूलाई,
हजुरलाई कसैले थ्रेट दिएको छैन उहाँलाई?
मार्छौँ घर जलाउँछौँ अर्को पनि भन्नुभयो अरे भनेर उहाँले हिजो भन्नुभयो।
हजुरलाई होइन, हजुरलाई पर्सनली कुनै पनि म रियल जेन्जी हो र उहाँको घर जलाउँछौँ भन्दै जानुभएको छ त तपाईँलाई?
छैन, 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 होइन?
हजुरले भन्नुहोस् त, छैन नि होइन? त्यसो भए छैन हामीले पनि। ठिक छ, हवस्, नमस्कार।
ओके।